हिजो लोड सेडिङ अन्त्य गर्नुभएको थियो कुलमान घिसिङले, त्यही कुरालाई चाहिँ कुलमानजीको व्यक्तित्व बेचेर चाहिँ भोट माग्यो पनि भन्छन् नि।
हजुर, अब यो भन्ने कुराहरू हो होइन,
आफ्नो उम्मेदवार चिनाउनलाई, जेन्टल सरलाई चिनाउनलाई, डम्बर सरलाई चिनाउनलाई कतिको गाह्रो परेको छ तपाईँलाई कि परेको छैन?
खासै गाह्रो चाहिँ परेको छैन। अब एउटा चिरपरिचित अनुहारै हो उहाँ। धरानमा चाहिँ विगत लामो समयदेखि चाहिँ उहाँ व्यापार व्यवसायदेखि लिएर यहीँको स्थानीय भएको कारणले पनि खासै समस्या चाहिँ छैन। र प्लस अब विभिन्न चाहिँ हिजोको दिनमा चाहिँ तपाईँको एउटा राजनीतिक उसमा पनि उहाँले चाहिँ आफ्नो चाहिँ राजनीतिमा पनि उहाँ चाहिँ धेरै समय 2 दशकदेखि चाहिँ उहाँ सक्रिय भएको कारणले पनि खासै समस्या चाहिँ छैन भनौँ न।
कतिले चाहिँ अब हुन त अरू नै दललाई पनि त्यो प्रश्न छ होइन, नयाँ दलहरूलाई।
हजुर।
हिजो लोड सेडिङ अन्त्य गर्नुभएको थियो कुलमान घिसिङले, त्यही कुरालाई चाहिँ एउटा कुलमान घिसिङको त्यो लोड सेडिङलाई चाहिँ बेचेर, कुलमानजीको व्यक्तित्व बेचेर चाहिँ भोट माग्यो पनि भन्छन् नि।
हजुर, अब यो भन्ने कुराहरू हो होइन। अनि पार्टीगत हिसाबले चाहिँ मलाई लाग्छ अरू पार्टीमा भन्दा उज्यालो पार्टीको क्यान्डिडेटहरूमा चाहिँ जति पनि हाम्रो क्षेत्रहरूबाट उठ्नु भएको छ, कुनै पनि क्यान्डिडेटलाई चाहिँ त्यस्तो खालको कुलमान घिसिङलाई नै चाहिँ सोचेर चाहिँ मत दिनुपर्ने भन्ने खालको त्यस्तो खालको असक्षम क्यान्डिडेट पनि हुनुहुन्न एक त होइन। र अहिलेसम्म चाहिँ पार्टीमा त्यो खालको एउटा आक्षेप चाहिँ लागेको छ जस्तो चाहिँ मलाई लाग्दैन, जति अब अन्य पार्टीहरूमा लागिरहेको छ त्यो तपाईँहरूलाई पनि थाहा छँदैछ। आम अब नेपालीहरूले पनि हेरिरहेका छन्, बुझिरहेका छन्, त्यति चाहिँ उज्यालो नेपाललाई लागेको छैन। किनभने उज्यालो नेपालमा चाहिँ त पार्टीमा चाहिँ तपाईँको क्यान्डिडेट आफै सक्षम, योग्य र इमान्दार हुनुहुन्छ, त्यही भएर पनि।
यदि डम्बर जेन्टल लावतीजीलाई चाहिँ सुनसरी १का जनताले जिताउनु भयो भने चाहिँ यहाँका मुद्दाहरू जुन छ नि, जेन्युन मुद्दाहरू, त्यो हल गर्न सक्नुहुन्छ उहाँले?
अवश्य पनि, किनभनेदेखि अब एउटा चाहिँ हिजोको दिनमा चाहिँ एउटा सिस्टमेटिक तरिकाले चाहिँ देशलाई चाहिँ एउटा सिस्टममा र देशलाई चाहिँ एउटा समृद्धि र विकासको चाहिँ बाटोतिर डोर्याउने चाहिँ हाम्रो अगुवाईमा चाहिँ एउटा नेतृत्वमा चाहिँ कुलमान घिसिङज्यू जस्तो व्यक्तित्व होइन व्यक्ति हुनुहुन्छ, जसले चाहिँ नेपालको समृद्धि, सुशासन र चाहिँ विकासको निम्ति धेरै कामहरू गरेर देखाइसक्नु भएको छ। भनेपछि उहाँको कमान्डमा चाहिँ हामीले चाहिँ बसेर काम गर्नुपर्ने कारणले पनि होइन अवश्य पनि त्यो चाहिँ सम्भव हुनसक्छ भनेर पनि म चाहिँ त्यो भन्न चाहन्छु। उहाँ चाहिँ अब क्षेत्र नम्बर 1 मा चाहिँ जति पनि पार्टीहरूबाट चाहिँ क्यान्डिडेटहरू उठ्नु भएको छ, उहाँहरूभन्दा चाहिँ के कारणले उहाँ अब्बल हुनुहुन्छ त्यो पोइन्टमा पहिला सुरुमा चाहिँ त्यसरी, अनि अर्को उहाँले उठाउनु भएको जति पनि एउटा स्थानीय स्तरको मुद्दा एजेन्डाहरू छ र राष्ट्रिय स्तरको, त्यसमा पनि चाहिँ अरूभन्दा अरू पार्टी र अरू चाहिँ क्यान्डिडेटभन्दा चाहिँ उहाँ अब्बल हुनुहुन्छ, त्यो कारणले चाहिँ उहाँलाई जिताउनुपर्छ भनेर पनि हामीले चाहिँ त्यो तरिकाले प्रचार गरिरहेका छौँ।
अब यो संसदीय अभ्यासमा अगाडि नै प्रधानमन्त्री घोषणा गरेको त हुँदैन होइन, तर यसपालि चाहिँ यो चाहिँ फेसन जस्तो देखिएको छ कि जो पनि प्रधानमन्त्री हुने घोषणा गर्ने होइन, हुँदा हुँदा कङ्ग्रेसले पनि गरेको देखियो, बालेन त छँदै हुन्थ्यो, यता हर्कजी पनि हुनुहुन्थ्यो, हजुरहरूले पनि कुलमानजीलाई प्रधानमन्त्री भन्नुभएको रहेछ। कुलमानजी नै चाहिँ किन प्रधानमन्त्री?
कुलमानजी नै किन भन्दाखेरि अब सबैजनामा चाहिँ सबैजनालाई निहालेर सबैलाई चाहिँ अब सबैको कुराहरू बुझ्दाखेरि चाहिँ तपाईँको अहिलेसम्म चाहिँ पहिलो नम्बरमा चाहिँ उहाँले स्वयंले कहिले पनि म प्रधानमन्त्री हुनुपर्छ भनेर दावेदारी गर्नुभएको छैन। जति पनि उहाँको शुभचिन्तकहरू होइन र जति पनि उहाँलाई माया गर्नेहरू र हिजोको दिनमा चाहिँ उहाँले जुन कामले चाहिँ एउटा आफ्नो परिचय बनाउनु भएको छ त्यो छवि राखेर चाहिँ उहाँलाई माया गर्नुहुने जति पनि चाहिँ नेपालीहरूले चाहिँ उहाँलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेको जति अब अरू पार्टीको चाहिँ अब चाहिँ हुनुहुन्छ नेताहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ स्वयं आफैले पनि कतिपयले चाहिँ मै हुनुपर्छ भन्ने दावेदारी गरिरहनु भएको छ। र नेतामा त्यो गुण हुँदै हुँदैन। नेतामा जहिले पनि म होइन हामी भन्ने चाहिँ भावना होइन, हामी भन्ने चाहिँ हामी भन्ने हुनु पर्यो। एउटा नेतृत्व, एउटा अगुवाई गर्ने व्यक्तिमा हुनुपर्ने एउटा चाहिँ मोस्ट एउटा इम्पोर्टेन्ट कुराहरूमा यो मलाई पहिलो नम्बरमा चाहिँ हुनुपर्छ जस्तो लाग्छ। र जहिले पनि कुलमान घिसिङज्यू चाहिँ एउटा टिममा काम गर्नु मन पराउने व्यक्ति हो है। र भोलि एउटा देशको विकास गर्नुको लागि चाहिँ एउटा व्यक्तिले सम्भव छैन, उहाँलाई चाहिँ एउटा टिमको जरुरत पर्दछ भनेर उहाँलाई स्वयंलाई पनि थाहा छ। र त्यो थाहा भएर नै आज चाहिँ उज्यालो नेपाल पार्टी उहाँको अध्यक्षतामा बनेको छ। र यो चाहिँ एउटा राम्रो टिम बनाएर चाहिँ म देशलाई चाहिँ समृद्धि, सुशासन र तपाईँको चाहिँ सामाजिक न्याय जुन एउटा चाहिँ उज्यालो नेपाल पार्टीको स्लोगन पनि छ र त्यसरी चाहिँ देशलाई चाहिँ म विकासको चाहिँ दिशातिर उन्मुख गराउन सक्छु भन्ने आधारहरू र अरू प्लस धेरै अरू कुराहरू छन् होइन, जस्तो अब अहिले रिसेन्टली भएको जति पनि उहाँले चाहिँ 3वटा मन्त्रालय सम्हाल्नुभयो, त्यो मन्त्रालयमा चाहिँ छोटो समयमा पनि उहाँले धेरै कामहरू गरेर देखाइसक्नु भएको छ। त्यो काम कुनै क्षेत्र, कुनै एउटा स्थानीय, कुनै प्रदेश, कुनै नगर जिल्लाको लागि होइन, सम्पूर्ण नेपाली र नेपालको लागि गरेर देखाउनु भइसकेको छ भनेपछि आजसम्म त्यस्तो खालको चाहिँ काम गरेर अब देखायो होला नि सबै। अब जति पनि अहिले उठ्नुभएको चाहिँ म प्रधानमन्त्री हुन्छु भनेर उठ्दै गरेको उम्मेदवारहरूले चाहिँ सम्पूर्ण देशको लागि चाहिँ गरेको कोही हुनुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यही भएर पनि एउटा प्रतिस्पर्धा हो होइन, स्वच्छ प्रतिस्पर्धा भनौँ न, किनभने हामी कुनै यहाँ बाहिरको नागरिक आएर लडेका छैनौँ चुनाव, नेपाली नेपाली छौँ हामी सबै, एकले अर्कालाई र एकले अर्काको पार्टीको चाहिँ सम्मान गर्दै होइन, र एउटा राम्रो व्यक्तित्वलाई चाहिँ हामीले देशको कार्यकारिणी प्रमुखमा पुर्याउनुपर्छ भन्ने जिम्मेवारी महसुस गरेर पनि कुलमान घिसिङ जस्तो व्यक्तिलाई चाहिँ त्यहाँ पुर्याउनुपर्छ भन्ने चाहिँ उहाँको शुभचिन्तक, समर्थक र सम्पूर्ण नेपालीको माग हो। यो सम्पूर्ण आधारहरू हेरेर प्लस विगतको दिनमा चाहिँ जति पनि लोड सेडिङबाट समस्या भएर एउटा शिक्षा स्तरदेखि औद्योगिकदेखि लिएर आम सर्वसाधारण नागरिकहरूमा पर्न गएको असर थियो, त्यो असरलाई चाहिँ पुरै देशबाट नै चाहिँ निर्मूल पार्नुमा एउटा सक्षम व्यक्ति उहाँ हुनुभएको कारणले र एउटा उहाँसँग कार्यकुशलता त छँदैछ होइन, अनि अर्को चाहिँ तपाईँको हाम्रो देश नेपाल चाहिँ जलस्रोतमा दोस्रो धनी राष्ट्रको रूपमा पनि चिनिन्छ र दोस्रो धनी राष्ट्रको रूपमा चिनिरहँदाखेरि जलस्रोतबाट चाहिँ हामीले के कस्ता चाहिँ भोलिको दिनमा चाहिँ देशलाई समृद्धिको विकासतिर लान सकिन्छ भन्ने त्यस्ता खालका उहाँहरूमा धेरै प्लानिङ होइन, धेरै एजेन्डाहरू छ र नै भनिरहनु भएको छ कि जलस्रोतबाटै विद्युतबाटै पनि हामीले चाहिँ 10 वर्षको लागि होइन हामीले चाहिँ शिक्षा निःशुल्क पनि बनाउन सक्छौँ भन्ने एउटा त्यो चाहिँ दिगो एउटा चाहिँ भिजन भएको नेता पनि हुनुहुन्छ, जसले चाहिँ अबको 50 वर्ष पछाडिको चाहिँ नेपालको कल्पना गर्ने खुबी क्षमता राख्नुहुन्छ। अब यो यस्तै कुराहरू धेरै छन् होइन, अझै भन्दै जाँदा त अब धेरै छ।
पार्टी चाहिँ कत्रो बन्छ जस्तो लाग्छ? पार्टी चाहिँ कत्रो बन्छ जस्तो लाग्छ हजुरलाई?
पार्टी कत्रो बन्छ भन्दाखेरि पनि पार्टी चाहिँ राम्रै पार्टी बन्छ, बहुमतै चाहिँ ल्याउँछ उज्यालो नेपालले, बहुमतको सरकार बनाउँछ भन्ने त्यो चाहिँ हामी भन्दैनौँ होइन। तर यो अब यसपालिको सरकार पनि अब लगभग चाहिँ अब सबैजना मिलेर नै बनाउनु पर्ने अवस्थाहरू देखिरहेका छौँ होइन, देखिँदै पनि छ। तर यति हो कि हामीले अरू जति पनि अहिले चाहिँ अरू पार्टीहरूभन्दा केही उसमा चाहिँ हामीले धेरै सिट ल्याउन सक्छौँ जस्तो लाग्छ।
नयाँ पार्टीहरूमा हुनुहुन्छ नि तपाईँहरू,
हजुर, नयाँ पुरानोहरू अब यस्तो हो, सबैले ल्याउँछन् होइन, सबैले चाहिँ कहीँ न कतै कुनै न कुनै क्षेत्रबाट जित्नुहुन्छ होला, तर त्यो सबैभरिमा चाहिँ हामीले बढी मत ल्याउन सक्छौँ भन्ने चाहिँ विश्वास छ हामीलाई।
हिजो कुलमानजीले कुनै एउटा कार्यक्रममा पनि भन्नुभएको रहेछ, हामी चाहिँ अरूभन्दा चाहिँ पहिलो नम्बरकै पार्टी बन्छौँ भन्दै हुनुहुन्थ्यो, तपाईँलाई पनि त्यस्तै लाग्छ?
हजुर हजुर हजुर, पहिलो नम्बरकै पार्टी र अहिलेसम्मको चाहिँ जति पनि नयाँ नयाँ भनेर त उज्यालो नेपाल पार्टी मात्र नयाँ हो म भनिरहेको छु, म त सबै पुरानै हो भन्छु होइन। अहिले जेनजीको विद्रोह, एउटा जेनजीले चाहिँ हिजो सुशासनको माग गर्दै गर्दाखेरि र एउटा चाहिँ तपाईँको समृद्धिको होइन, नेपाललाई समृद्धिको दिशातिर लानुपर्छ त्यो कल्पना, त्यो चाहिँ सपना देखेको जेनजी विद्रोह भएको हो नि त, त्यसको लागि भनेपछि त्यसको मुद्दा एजेन्डाहरू उठाएर चाहिँ त्यो विद्रोह पश्चात खोलिएको पार्टीमा एउटा उज्यालो नेपाल पार्टी मात्रै हो निर्विकल्पको रूपमा होइन। त्यही भएर पनि अब चाहिँ मलाई चाहिँ के लाग्छ भने जति पनि पार्टीहरू छन् नि त्यसमा चाहिँ सबै कुराहरू यसरी एनालाइज गर्दाखेरि चाहिँ उज्यालो नेपाल पार्टी चाहिँ भोलि चाहिँ एउटा राम्रो पार्टी जसले चाहिँ राजनीतिक संस्कार संस्कृतिलाई पनि चाहिँ धेरै हदसम्म चाहिँ उच्च स्थानमा पुर्याउनको लागि पनि सहयोग गर्छ जस्तो लाग्छ। किनभने अहिले हामी विकास र समृद्धि भन्दा पनि संस्कारमा हामी तल गइसकेका छौँ, विशेष राजनीतिक संस्कारमा एकले अर्कालाई हेर्ने दृष्टिकोण, एकले अर्को पार्टीलाई तपाईँले पनि अब चाहिँ ग्राउन्डमा तपाईँले पनि भिजिट गरिरहनु भएको छ, देखिरहनु भएको छ। अब यहाँ फरक पार्टी भन्नु बित्तिकै कतिपयको हेर्ने धारणा कस्तो छ होइन, स्वयं आफ्नै पार्टीकै नेतृत्वले के कस्तो खालको कुराहरू सिकाइरहेका छन् आफ्नो कार्यकर्तादेखि लिएर समर्थकहरूलाई होइन। र चाहिँ एउटा राजनीतिमा चाहिँ त्यो एउटा ठुलो फाडल देखिएको छ नेपाली राजनीतिमा, त्यसलाई चाहिँ उज्यालो नेपालले चाहिँ त्यो संस्कृति संस्कारलाई जगेर्ना गरेर नेपालीको संस्कार, राजनीतिक संस्कार यस्तो हुनु हुँदैन, हामी यस्तो होइनौँ होइन भनेर पनि त्यसलाई चाहिँ एउटा अबको अवस्थामा चाहिँ एउटा चुनौतीको हो नि त, चुनौतीको रूपमा स्वीकार गर्दै त्यो जिम्मेवारी पनि भोलि उज्यालो नेपालले चाहिँ वहन गर्नेछ भनेर म भन्न चाहन्छु। किनभने हाम्रो पार्टी अध्यक्षले नै भन्नुभएको छ, हामी कसैलाई गाली गर्दैनौँ होइन, सो हामी सिर्फ काम गरेर चाहिँ हामी चाहिँ डेलिभरी दिने हो भनेर भनिसक्नु भएको छ भने राजनीतिलाई कसैले आक्षेप लगाएर म माथि पुग्छु भन्ने एउटा भाष्यलाई चाहिँ उज्यालो नेपाल पार्टीले चाहिँ अबको चाहिँ समयमा, अबको चुनावमा चाहिँ यसलाई सायद मलाई लाग्छ धेरै हदसम्म कन्ट्रोल गर्नेछ। किनभनेदेखि अब यहाँ सबै विभिन्न हेरिराख्दाखेरि पार्टीहरूले चाहिँ फरक आफू क्यान्डिडेट अब अपोनेन्टहरूलाई चाहिँ एउटा भिजन, एजेन्डा र घोषणापत्रको आधारमा होइन, उसको व्यक्तिगत कतिपय कुराहरूमा प्रहार गरेर यो एकदमै तपाईँको यो नैतिकताको कमी भन्छु क्या म चाहिँ। एउटा व्यक्तिगत उसमा चाहिँ आक्षेप लगाएर होइन तपाईँको चाहिँ त्यो राजनीतिक एजेन्डाहरू बनाइएका छन् त्यस्तो कुराहरू होइन। त्यस्तो कुराहरूको संस्कार संस्कृति चाहिँ हाम्रो उज्यालो नेपालमा छैन। हाम्रो अध्यक्षज्यूले भन्नुभयो जस्तै हामीले चाहिँ कसैलाई आक्षेप लगाएर होइन, कामले र प्रतिस्पर्धा गर्दाखेरि आफ्नो भिजन, एजेन्डाहरू र जनतामा चाहिँ आफूले के काम कतिसम्म डेलिभरी दिन सक्छ त्यसमा कम्पिटिसन हुनुपर्छ जस्तो लाग्छ।
अब छोटोमा अन्तिममा धेरैले सोधिदिनु भन्नुभएको छ एउटा प्रश्न हजुरलाई।
हजुर
मुना राई चाहिँ अवसरको खोजीमा उज्यालो नेपालमा गएको थिए, जानुभएको थियो उज्यालो नेपालमा, समानुपातिकमा नाम पनि राख्न सफल भएको थिए, सफल हुनुभएको थियो तपाईँ।
हजुर।
चोक्टा खानु गएको मुना राई चाहिँ झोलमा डुबेर मऱ्यो, न समानुपातिक सूचीमा नाम राख्न सफल भयो। अन्तमा चाहिँ तपाईँ माटोमै फर्किनुहुन्छ कि भनेर त्यो व्यापक चर्चा चल्छ। खास के हो, तपाईँको नाम त्यहाँबाट हट्यो, तपाईँ विचलित हुनुहुन्छ कि हुनुहुन्न?
होइन, त्यो कुरामा चाहिँ म के भन्न चाहन्छु भने यो राजनीतिक आक्षेप लगाउने जुन एउटा पुरानो एउटा कल्चरै छ हाम्रो नेपाली समाजमा होइन, त्यो नर्मलै हो, त्यसलाई साधारण रूपमा लिनुपर्छ। किनभनेदेखि अब एउटा पार्टीबाट अर्को पार्टीमा जाँदा त्यो हेर्ने दृष्टिकोण हाम्रो नेपाली समाजमा कस्तो छ त्यसमा पनि डिपेन्ड हुन्छ होइन। र अर्को कुरा भनेको अवसरवादी केलाई भन्ने भन्ने कुरामा हो क्या। मलाई के कुराको कमी छ र मैले अवसरको खोजी गर्नु है। सर्वप्रथम त मलाई केही कुराको कमी छ जस्तो मलाई लाग्दैन, त्यही भएर मलाई अवसर भन्ने चिजै मलाई यो अवसर चाहिन्छ भने किन म आफूलाई जति चाहिने छ म चाहिँ मसँग छ जस्तो लाग्छ मलाई।
तपाईँ समानुपातिक सूचीमा राख्ने कन्फर्म भएपछि मात्रै उज्यालो नेपालमा गएको भन्ने पनि रहेछ तपाईँमाथि प्रश्न, त्यस्तो हो र?
होइन, यस्तो हो, उज्यालो नेपाल पार्टीमा समानुपातिकमा भनेर त कसरी चाहिँ अब अगाडि नै डिक्लेयर हुन्छ होइन। किनभने त्यो म अगाडि उज्यालो नेपालमा आउने भन्ने नै चाहिँ तपाईँको फिक्स अब त्यो नै थिएन होइन। अब अचानक पछि चाहिँ उहाँहरूले नै पछि मलाई चाहिँ एउटा सर्वसम्मत एउटा चाहिँ त्यो हुन्छ नि सबैजनाको सहमति अनुसार चाहिँ उहाँहरूले मलाई छान्नु भएको होइन।
तपाईँले मागेको होइन।
नगर कमिटीको चाहिँ सहसंयोजकमा पनि सम्पूर्ण पार्टीको मेम्बरहरूको चाहिँ सहमतिमा चाहिँ म चाहिँ मनोनयन भएँ भनौँ न होइन। अनि त्यो भन्दै गर्दाखेरि पछि समानुपातिकको कुरामा पनि उहाँहरूकै चाहना इच्छा अनुसार चाहिँ त्यो नाम पनि आएको थियो भनौँ एकचोटि। तर मलाई चाहिँ मेरो आकाङ्क्षा चाहिँ होइन कि म समानुपातिकमा नै अहिले जाने प्रत्यक्षमै भिड्ने।
कुलमान घिसिङ चाहिँ राम्रो व्यवस्थापक रहेछ, राम्रो कुशल व्यवस्थापक रहेछ, राम्रो डेलिभरी दिने रहेछ, तर उहाँ नेता चाहिँ होइन रहेछ, पोलिटिसियन चाहिँ होइन रहेछ।
हजुर,
आफ्नो समानुपातिक पनि गुमायो, आफ्नो केन्द्रीय उपाध्यक्ष पनि गुमायो, थुप्रै कुराहरू गुमायो, समानुपातिक सूची नै गुमाएर आयो, समानुपातिक उम्मेदवारहरू पनि गुमायो। त्यही भएर उहाँ पोलिटिसियन होइन रहेछ। जस्तो तपाईँको पनि त नाम हट्यो नि त त्यहाँबाट होइन, त्यसो पनि भन्ने प्रश्न उठ्छ।
होइन यस्तो हो, पोलिटिक्समा चाहिँ पोलिटिक्स चाहिँ जति सोचेर सिधा सोचिन्छ त्यति सिधा छैन। एउटा इमान्दार मान्छे जब पोलिटिक्समा छिर्छ होइन, पोलिटिक्समा चाहिँ उसले पाइला चाल्छ भने उसले चाहिँ मलाई लाग्छ मेन्टल्ली फिजिकल्ली प्रिपेयर भएर आउनुपर्छ। पोलिटिक्स राजनीतिमा आउनु चाहिँ तपाईँको हरेक पाइलामा सिसा आगोमा टेकेर हिँड्नुपर्ने अवस्था आउँछ क्या। त्यही हो भन्छु म चाहिँ, राजनीति सहज छैन। राजनीतिमा चाहिँ आउनुको लागि चाहिँ तपाईँले चाहिँ एउटा चाहिँ काँडा र एउटा सिसाको चाहिँ बाटो रोज्ने हो क्या, रोजे जस्तै हो होइन।
जस्तो समानुपातिक सूची गुमाउनु भयो नि तपाईँले, समानुपातिक उम्मेदवारहरू गुमाउनु भयो नि, यसमा चाहिँ के भन्नु छ?
हजुर, त्यसमा उम्मेदवार गुमाएको भन्ने कुरा अब पछिल्लो समयमा के के भयो लगभग त्यो कुराहरू अब क्लियर पनि गरिसक्नु भएको छ अध्यक्षज्यूले होइन। र त्यसलाई चाहिँ म कसरी बुझ्छु भने अगाडि अलिकति तपाईँलाई जोडेँ, राजनीतिमा इमान्दार मान्छेले चाहिँ विशेष चाहिँ त्यो प्रोपागान्डाको शिकार हुनुपर्छ भन्छु है म। किनभनेदेखि उहाँ इमान्दार हुनुभएको कारणले नै हिजोको दिनमा चाहिँ धेरै आक्षेपहरू, लान्छनाहरू लागे, भ्रमहरू सृजना भयो होइन। किनभने त्यो एउटा चाहिँ एउटा हुन्छ नि, एउटा चोर्नु, एउटा फटा गर्नु पनि एउटा आर्ट हो अरे क्या, कला हो अरे क्या। त्यो त जो कोहीमा हुँदैन नि त होइन। कुलमान घिसिङज्यूसँग त्यो छैन, जसले गर्दा हजुर हजुर, त्यो कला होइन त, त्यो कला हो होइन।
तपाईँको निन्द्रा नबिगारिकन चोरिदिन्छ होइन त, उसको कला कस्तो राम्रो है।
त्यस्तो कला उहाँसँग छैन होइन। त्यही भएर पनि उहाँले चाहिँ हिजोको दिनमा चाहिँ एउटा चाहिँ अपमानित पनि हुनु पर्यो होइन। विभिन्न उहाँलाई चाहिँ भएको नभएको कुराहरूमा चाहिँ आरोप पनि लगाइयो, बेइज्जती गरियो होइन। तर सत्य भनेको सत्य नै हुन्छ, त्यो स्थिर हुन्छ होइन। आज आएर खोइ त अब त्यो क्षणिक हो क्या, त्यो हावा, त्यो चाहिँ एउटा चाहिँ हल्ला थियो नि, त्यो सकिसक्यो, जनताले बुझिसकेका छन्। एउटा जनतामा भ्रम फैलाउने न एउटा नियतले गरिएको एउटा त्यो चाल थियो, अहिले आएर त्यसले त्यो टिक्नु सकेन भनौँ न।
हजुर मुनाजी नि, समानुपातिक सूचीबाट तपाईँको नाम हट्यो नि जसरी, यसमा तपाईँ दुखी हुनुहुन्छ कि हुनुहुन्न?
हजुर, होइन यस्तो क्या, अब कसरी बुझाउँ तपाईँलाई होइन। मुना राई समानुपातिकमा लड्ने खालको क्यान्डिडेट हो जस्तो चाहिँ मलाई लाग्दैन फर्स्टमा चाहिँ है। अनि मुना राई यदि साँच्चै नै लड्नै पर्छ भने समानुपातिक होइन, म प्रत्यक्षबाटै दावेदारी दिन्छु होला आफ्नो, किनभने म त्यति धेरै डिसेबल मान्छे होइन, एबल नै छु होइन, मेन्टल्ली फिजिकल्ली। त्यो कारणले पनि मैले यदि चाहिँ नेपाली जनताको लागि आफ्नो क्षेत्रको लागि मैले विकास गर्ने मेन्टालिटी र त्यो क्षमता ममा छ भन्ने मैले सोचेँ भने अवश्य पनि म प्रत्यक्षबाट नै उठ्नेछु जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि यो समानुपातिकमा जसरी तपाईँको नाम हट्यो, यसमा चाहिँ उहाँ चाहिँ एक खालको चाहिँ स्लिपिङ ट्याब्लेट नै खाएर सुत्छन् पनि भन्दा रहेछन् कि तपाईँलाई चाहिँ स्लिपिङ ट्याब्लेट नखाइकन औषधि नखाइ निन्द्रा लाग्नु छोडेको छ मुनाजीलाई भनेर तपाईँको शुभचिन्तक हो कि को उहाँले भन्नुहुन्छ।
हजुर। होइन, अब हजुर हजुर यस्तो हो, त्यो चाहिँ कस्तो हो भने समानुपातिक भनेको पहिला कुरा उहाँहरूले बुझ्नुभएको छैन रहेछ क्या, त्यही भनौँ है। समानुपातिक र प्रत्यक्ष भन्ने बुझ्नुभएको छैन। कतिपयलाई अब देशको राज्य व्यवस्था कसरी चलेको छ होला होइन, संरचनाहरू कस्तो प्रकारका छन् होइन, हामी चाहिँ कस्तो देशको नागरिक हो, हाम्रो भूगोल के छ होइन, त्यो अब त्यस्तो खालको चाहिँ धेरै कमी छ, हामीले बुझेका छैनौँ। त्यही भएर अब समानुपातिकको पनि कतिपय कुराहरू उहाँहरूले बुझ्नुभएको छैन होइन, त्यही भएर पनि अब मलाई त्यो भन्नुभयो होला। तर समानुपातिकको लागि होइन मुना राई चाहिँ, म चाहिँ प्रत्यक्षको दावेदारी हुनुपर्छ जस्तो लाग्छ कि मलाई।
अब अन्तमा चाहिँ सुनसरी 1मा सबैभन्दा हेभी वेट उम्मेदवार चाहिँ को जस्तो लाग्छ हजुरलाई?
अहिलेसम्ममा मलाई लाग्ने चाहिँ अब हाम्रै उज्यालो नेपाल पार्टीबाट नै उम्मेदवारी दिनुभएको हाम्रो प्रत्यक्षतर्फबाट चाहिँ जेन्टल लावती डम्बर दाई हुनुहुन्छ। अनि यता हाम्रो समानुपातिकतर्फ चाहिँ बाँसुरी राष्ट्रिय परिवर्तन पार्टीबाट चाहिँ बाँसुरी चुनाव चिन्हबाट उत्तर कुमारी राई हुनुहुन्छ। मलाई चाहिँ अहिलेसम्म चाहिँ सबै बुझ्दाखेरि चाहिँ उहाँहरू नै एउटा चाहिँ अब्बल क्यान्डिडेट हो जस्तो लाग्छ। किनभनेदेखि तपाईँको चाहिँ जनता यदि सबै सचेत र सजग भएर जनताले सबै कुराहरू यदि बुझ्ने भइदिएको भए होइन, हामीले प्रचार प्रसारको पनि जरुरी नै पर्ने थिएन जस्तो लाग्छ क्या। तर कतिपय जनताहरूलाई चाहिँ बुझाउनु छ नि त, त्यसकै लागि हामी घर दैलो कार्यक्रमहरू गरिरहेका छौँ, प्रचार प्रसार गरिरहेका छौँ। र तर पनि म चाहिँ के भन्छु भने अझ सबैजनाले बुझ्नुभएको भए सबैजनाको पहुँच पुगेर चाहिँ एउटा चाहिँ हिजोको दिनमा काम गर्नुभएको सबै कुराहरू अब त्यो सबैले बुझेको भए चाहिँ हामी यसरी हिँड्नु पनि पर्दैन थियो जस्तो लाग्छ। जनताले आफै मत दिनुहुन्थ्यो होला, तर बुझाउनु त पर्छ नि होइन, त्यो हाम्रो जिम्मेवारी हो।
चिमको उम्मेदवार जेन्टल लावतीले जित्नेमा ढुक्क हुनुहुन्छ तपाईँ?
हजुर हजुर, ढुक्क छौँ हामी, किनभनेदेखि अब यहाँ चाहिँ एकले अर्कालाई आक्षेप लगाएर मात्रै समय बर्बाद पारिराख्नु भएको छ होइन, एकले अर्का चाहिँ लडिराख्नु भएको छ, आफूले के गर्ने काम, मैले भोलि के गर्छु होइन, मैले चाहिँ क्षेत्र नम्बर 1 को लागि के के गर्नु सक्छु छैन, एकले अर्कालाई नाना थरी आरोप लगाएको छ होइन, त्यसमा समय बर्बाद भएको छ क्या।
मतान्तर कति जति होला?
भने हामी चाहिँ फोकस गरिरहेछौँ आफ्नो काममा होइन, र जनतालाई बुझाउने एजेन्डा के छ, भोलि कसरी चाहिँ हामी अरूभन्दा अब्बल छौँ र कसरी हामीले चाहिँ काम गर्न सक्छौँ भनेर हामीले बुझाइरहेको छौँ। उहाँहरूले चाहिँ आरोप लगाइरहनु भएको छ क्या, त्यो फलाना यस्तो त्यस्तो भन्ने। त्यस्तो तरिकाले जनता सबैले चाहिँ उहाँलाई त भोट दिँदैन नि त, केही हुनसक्छ जसले बुझ्नु भएको छैन, नभए सचेत सजग र बौद्धिक सर्कलले चाहिँ दिँदैनन्।
अझ मौका छोप्नु पर्यो हजुरलाई, अब चाहिँ अन्तिम नै गरौँ होइन।
हजुर
कुलमान घिसिङ र उज्यालो नेपालले चाहिँ नो एमसिसी भनेर भन्न सक्छ कि सक्दैन सार्वजनिक ठाउँमा? नो एमसिसी अथवा एमसिसी मुर्दाबाद भन्न सक्छ कि सक्दैन भनेर यो प्रश्न तपाईँहरूलाई सोधेका छन् कुनै एक दलले, दलको सर्वोच्च नेताले।
हजुर,
यसबारेमा तपाईँको टिप्पणी?
म चाहिँ के भन्छु भने लगभग यो चाहिँ अब पारित भइसकेका कुराहरू छन् र विशेष अब हामीले चाहिँ कसको समयमा र चाहिँ कसले पास गरे, कुन चाहिँ पार्टीको चाहिँ सरकार थियो
यदि कुलमान घिसिङले नो एमसिसी सार्वजनिक ठाउँमा भन्यो भने चाहिँ उहाँले फुलमाला लाएरै स्वागत गर्ने अरे कि
होइन, त्यो एउटा प्रोपोगान्डा मात्रै हो क्या यो सबै। किनभनेदेखि त्यो सकिने बित्तिकै फेरि अर्को अर्को भन्ने हो क्या, त्यो कहिले स्टप हुँदैन। जसको एउटा कुरा गर्ने मान्छेलाई एउटा चाहिँ भनिन्छ नि, हामीले सानो बेलामा सुनेको, एकचोटि चोर्ने आदत भइसकेको मान्छेले नि बारम्बार चोर्छ भन्ने कुरा क्या, त्यो कतै त्यस्तै त्यस्तै पनि हो। यो चाहिँ एउटा चाहिँ कस्तो भने आफ्नो स्वार्थको लागि चालिएको चाहिँ एउटा चाल हो क्या। भने यो फेरि अब चाहिँ उसको अनसक्सेस भयो भने त उसले अर्को चाल चल्छ नि त, त्यही भएर त्यसमा क्लियरिफाई दिइराख्नुपर्छ भन्ने छैन नि त।
हजुरको पार्टीको अध्यक्षलाई?
उहाँले कहाँ दिनुपर्ने हो, कसलाई दिनुपर्ने हो, त्यहाँ पो दिनुपर्ने होला। अब जताततै चाहिँ तपाईँको रोडै पछि चाहिँ भनेर हिँड्ने होइन, चोक चोकमा गएर हिँड्ने होइन नि त। एउटा लिडर भनेको के हो होइन, एउटा लिडरमा हुनुपर्ने गुणहरू के के हुन् त? भद्रगोल एउटा नागरिकमा जति आफ्नो एउटा चाहिँ म भोलि चाहिँ मेरो एउटा चाहिँ ठाउँको होइन, मेरो देशको चाहिँ म अभिभावक हुन्छु, अभिभावकत्व ग्रहण गर्न लायक छु भन्ने मान्छेको सोच र तपाईँको क्षमता चाहिँ एउटा आम एउटा नागरिकको आफ्नो छोराछोरीको जति पनि बुद्धि विवेक नहुनेलाई हामी मान्न सक्छौँ त लिडर, होइन र? अनि त्यो खालको चाहिँ एउटा नराम्रो चाहिँ संस्कारको चाहिँ विकास भइरहेको छ क्या नेपाली उसमा चाहिँ भन्छु म। हामी सचेत हुनु धेरै जरुरी छ र यसपालिको निर्वाचनमा पनि जनताहरूले एकदमै सोचेर मत हाल्नुहुन्छ जस्तो लाग्छ मलाई। त्यही भएर पनि, किनभने अब यो जुन विकृतिलाई पनि हटाउने, कुसंस्कारलाई पनि हटाउने जिम्मेवारी छ।
हर्क साम्पाङले चाहिँ एउटा चुनौती दिनुभएको छ। हर्क साम्पाङजीले एउटा चुनौती के दिनुभएको छ भने कुलमान घिसिङसँग म बसेर, कुलमान रवि बालेनसँग बसेर, केपी ओली प्रचण्डसँग बसेर चाहिँ म सार्वजनिक ठाउँमा कसको भिजन के हो भनेर ओपन बहस गर्न चाहन्छु भन्नुभएको छ, संवाद गर्न चाहन्छु भन्नुभएको छ। कुलमानजी तयार हुनुहुन्छ यसमा?
होइन, किन तयार नहुनु र होइन? नेतृत्व अब यस्तो हो, त्यो भन्ने चिज चाहिँ अब कहाँ कसरी भन्दाखेरि मेरो गोरुको बाह्रै टक्का होइन नि त, होइन? त्यसो भन्दै गर्दा त ऊ को हो होइन भन्ने हुन्छ नि त, तपाईँ चाहिँ को हो भन्छु होला नि त मैले। तपाईँले मलाई मेरो चाहिँ विचारै नबुझी होइन, मेरो चाहिँ अब के छ मेरो राय नबुझिकन तपाईँले मलाई आफू अनुकूल ढाल्नु खोज्नु भने म त ढल्दिनँ होला नि त। त्यही भएर सबैजनाको सहमतिमा सबैको ऊ छ भने त त्यो अवश्य पनि सफल के अरे हुनसक्छ त्यो, होइन?
कुलमानजी हर्कजीसँग बसेर बहस गर्न तयार हुनुहुन्छ?
कुलमानजी मात्र नभएर सबैजना चाहिँ एउटा देशको चाहिँ एउटा गम्भीर विषयमा देशलाई कसरी निकास दिने हो, हामी के गर्न सक्छौँ र ऊभन्दा म चाहिँ के तरिकाले चाहिँ अब अब्बल छु भन्दाखेरि त अवश्य पनि त्यो त हेल्दी डिबेट, हेल्दी डिस्कसन त हुनु त कुनै ठुलो कुरा होइन नि त, भइहाल्छ नि त्यो, किन हुँदैन र? त्यो सम्भव नहुने कुरा होइन।
तपाईँ पार्टीमा कुरा राख्नुहुन्छ यो कुरा? उहाँले सार्वजनिक ठाउँमा बारम्बार आह्वान गरिराख्नु भएको छ।
होइन, मैले चाहिँ अब कस्तो लाग्छ भने त्यो आह्वान गरेर त्यो कुरा कति इम्पोर्टेन्ट छ है। अब हाम्रो कुलमान घिसिङज्यू चाहिँ कस्तो हुनुहुन्छ भने हिजो पनि तपाईँको चाहिँ आफ्नो कार्यकाल सकिन सकिन लाग्ने अवस्था जब मलाई थाहा भयो, मलाई यति चिन्ता थियो नि, अब मेरो कार्यावधि त थोरै छ तर मैले धेरै काम गर्नुपर्ने छ भनेर त अब त्यो काम छोडी छोडी बहस गर्न आउनु चाहिँ मिल्दैन, पहिला जनताको काम चाहिँ गर्नु जरुरी छ जस्तो लाग्छ।
यदि सबै रेडी भयो भने उहाँ पनि रेडी चाहिँ हुनुहुन्छ होला।
उहाँले काम गर्ने, हजुर, काम गर्ने कुरामा चाहिँ अगाडि सबै मिलौँ भन्नु न, किन बहस, किन चाहिँ त्यो चाहिँ एकले अर्कालाई आरोप लगाउने कुरामा चाहिँ किन चाहिँ टाइम बर्बाद गर्ने, देशको विकास गर्ने होइन, र चाहिँ जनतालाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ जनताको काम अझ धेरै गर्नु सक्छौँ भनेर चाहिँ त्यसमा चाहिँ लाग्ने हो नि त मिलेर, होइन? त्यो कुरा आरोप प्रत्यारोपमा डिबेट गरेर चाहिँ मलाई लाग्छ त्यो समयको बर्बादी मात्रै हो।
यस्तो चुनावी प्रचार प्रसारको व्यस्तताको समयको बावजुद पनि हजुरले समय दिनुभयो, यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद।
हजुरलाई पनि अब यसरी जस एउटा आम जनतामा चाहिँ एउटा सही गलत तपाईँले चाहिँ एउटा सूचना समाचार सम्प्रेषण गरेर आफ्नो कर्तव्य निभाइरहनु भएको छ, एउटा सच्चा पत्रकारको होइन, एउटा जर्नलिस्टको, एकदमै तपाईँलाई पनि म अझै पनि धेरै धेरै धन्यवाद र तपाईँको अग्रिम तपाईँलाई पनि सफलता, अझै सफलता मिल्दै जाओस् भनेर शुभकामना दिन चाहन्छु।
हस्, thank you.
हस् त, धन्यवाद।